गणेश श्रेष्ठजी उहाँ हुनुहुन्छ, आइजिपीको उहाँ मान्छे भन्दा हेर्दा धेरै भकुन्डे विषयमा पावर देखाइरहनु भएको उहाँ। उहाँ महिला, उहाँ म गाडीबाट झरेको पनि देखेको छु। उहाँले कसरी नौबिसबाट आउनु भएको छ कुन स्टाइलले त्यो पनि हेरेको छु मैले। गणेश श्रेष्ठ उहाँ हेर्नुहोस्, यहाँको भकुन्डे बेसी इन्चार्ज, पुरै एसपी साहबले पनि भन्दा मान्दिनँ, को हो त्यो, यहाँको पब्लिक को हो, म सिधै आइजिपीको मान्छे भनेर उहाँले भन्नुहुन्थ्यो। स्वयं म आफैलाई थुनिदिनु भएको यहाँको जनताको बारेमा बोल्दाखेरिमा उहाँ नै हो। प्रहरी सहित आएको छौँ हामी, त्यतिकै होइन। हेर्नुहोस् उहाँ कति आतुरमा हुनुहुन्छ, उहाँको फ्यामिली होला, उहाँको श्रीमती हुनुहुन्छ होला, उहाँको छोरा हुनुहुन्छ होला। यो भिडियो उहाँसँग अवश्य पुग्नेछ, उहाँसँग अवश्य पुग्नेछ। हजुर, मलाई उहाँले दोष दिनुभएको, उहाँले मलाई पिटी पिटी लानुभएको, तर एक थप्पड न्यानो उहाँले हल्ला गर्नुभएको, मलाई कसै कुनै पुलिसले पिटाएको थिएन। उहाँले हो जिल्लामा रहनुभएको राजेन्द्र ढुङ्गेललाई फोन गरेर त्यसलाई मुद्दा चलाउनुपर्छ भन्ने मान्छे उहाँ नै हो। एस साहब र डेस साहबले भन्दा पनि नमान्नु भएको, उहाँको जिग्री, उहाँले सबै कुरा भन्नुभएको छ मलाई। त्यतिकै म पनि आएको थिएँ राति उठेर फोन गरे बित्तिकै साथीहरूले। यो महिला उहाँ हुनुहुन्छ, पक्नुहोस् पक्नुहोस्, हाम्रो अधिकार छ। उहाँ महिला हुनुहुन्छ, उहाँको पनि फ्यामिली हुनुहुन्छ होला, याद गरौँ एकदम। उहाँ हाम्रो चाहिँ के खनाल भन्नुभयो हजुर, प्रहरी के खनाल भन्नुभयो, उहाँ हुनुहुन्छ। उहाँलाई हामीले इन्फर्म गरेर यहाँको ज्याजतीको।
असै सैसाबको विषयमा पछिल्लो भकुण्डे बेसीमा देखिएको घटनाले यति बेला प्रहरी प्रशासनदेखि लिएर यति बेला सामाजिक सञ्जालमा तरङ्ग छ।
हजुर। हजुर।
अब कतिले चाहिँ के भन्छन् भने प्रहरी पनि आफ्नो मर्यादाभित्रमा हुनुपर्छ, प्रहरीले त्यो गर्न मिल्दैन, गर्न हुने थिएन भनेर एउटा भिडियो सार्वजनिक भएपछि अहिले सामाजिक सञ्जालमा तरङ्गै छ।
हजुर।
असै र एकजना म्यादी भनेको म्यादीमा भर्ना भएको व्यक्तिले साथी साथी भएर एउटा होटलमा गएर बसेको कुराले रङ्गेहात पक्राउ परेका छन्।
हजुर।
पक्रेको कुराले सामाजिक सञ्जालमा तरङ्ग मचिएको छ र कतिले भन्दैछन् आफ्नो पदबाट राजीनामा दिएर आफूले सघाउनुपर्छ भनेर यस्ता प्रहरीहरू काम छैन भनिरहेका छन् भने कतिले चाहिँ होइन यो आफ्नो प्रहरीको पनि आफ्नो एउटा जिम्मेवारी हुन्छ, मन मिलेपछि के नै जे पनि हुन्छ, या मन नमिलिन्जेलसम्म मात्रै हो, मन मिलेसम्म चमत्कार, मन नमिलेपछि चमत्कार, मन मिलेसम्म के रे त्यसपछि के चमत्कार भने जस्तो अवस्था भइरहेको छ।
गलत।
अब त्यहाँनिर भिडियो हेर्दाखेरि तैँले हामीलाई यस्तो गरेको थिइस्, अब तैँले पनि पऱ्यो होला भनेर त्यहाँनिर दुख गरेर भिडियो बनाइरहेको छ, यता हेर यता हेर भनिरहेको छ। होइन, यो प्रहरी प्रशासनभित्रमा पनि यस्तो गर्ने व्यक्तिहरूलाई के गर्न पर्ने हो, कसो गर्न पर्ने हो, सामाजिक सञ्जालमा अब के भन्नु होला, उनीहरूको परिवार छ, आफ्नो एउटा व्यक्तिगत जीवन छ, एउटा सङ्गठनको प्रहरी भयो जागिर खानेजेलसम्म, त्योमाथि उत्कृष्ट भएको प्रहरी छ होइन। पछिल्लो समयमा अहिले चाहिँ हेर्नु सबभन्दा बेइज्जती प्रहरी भनेर आयो हेर्नुहोस् त असै सैसाबको, यसलाई कसरी हेर्नुभएको छ म्याम?
हेर्नुहोस्, प्रतिशोध कसैले पनि लिनु हुँदैन। प्रतिशोधको कारण जस्तो लाग्छ मलाई त्यहाँ, किनभने उहाँहरूले बोलेका ती शब्दहरू हामीले पनि सामाजिक सञ्जालमा हेरिरहेछौँ। प्रहरीको पनि मन पक्कै पनि हुन्छ, तर उहाँले वर्दी लाएको अवस्थामा गएर पक्कै पनि बलात्कार गर्नुभएको होइन, सहमतिमा भएको यो एउटा सम्बन्ध जस्तो लाग्छ मलाई। एउटा म्यादी प्रहरीकी बहिनी र एउटा सही साहेब हुनुहुन्छ, उहाँहरूले बेलुकाको टाइम मैले देखेको छु, बेलुकाको टाइममा उहाँहरूले बेड सेयर गरेको पक्कै पनि हो, तर यसमा आएर अर्काको निजी जिन्दगीमा आएर इन्टरफेयर गर्नु सबभन्दा गलत हो मेरो विचारमा। एउटा प्रहरीको ड्युटीमा हुँदाहुँदै गरेको भए त्यसलाई अन्यथा लिन मिल्थ्यो, र एउटा प्रहरीको लागि सिङ्गो प्रहरीलाई औँला उठाउनु त्यो पनि गलत हो। एउटा सिङ्गो प्रहरी प्रशासनमा औँला उठाएर जे मलाई त्यही ठिक छ, उनलाई एउटा नैतिकताको आधारमा जसले उनले छापा हान्दै गरेर त्यस्ता व्यक्तिहरूलाई समाउँदै हिँड्ने मान्छेले आफूले त्यो अनैतिक काम गर्नु त्यो एउटा गलत हो। किनभने आफ्नो घरमा श्रीमती हुँदाहुँदै र आफ्नो घरमा श्रीमान हुँदाहुँदै यस्तो अनैतिक सम्बन्ध राख्नु गलत हो। उनको घरबाट, उनको परिवारबाट कुनै पनि मुद्दा मामिला या कुनै पनि प्रश्न गरेको भए हामीले बोल्न पनि ठिक हुन्थ्यो, तर हामी सामाजिक सञ्जाललाई यति भाइरल बनाइदियौँ, यति भाइरल गराइदियौँ र अर्काको चरित्र हत्या शुद्ध गऱ्यौँ, यो पनि एउटा गलत हो। रिसिपीको कारणले, प्रतिशोधको कारणले यति गर्नु पनि मलाई चाहिँ सही लागेन, किनभने भर्खरका एज नपुगेका पनि होइन, एज पुगेको मान्छे उनी पनि नाबालिग होइन, आऊ नानी चक्लेट खाएर जाऊ भनेर बलात्कार गरेको नि होइन, मन मिलेर सहमतिमा भएको रोमान्सलाई यो सामाजिक सञ्जाललाई चाहिँ यो एउटा रोइलो गरियो। यो चाहिँ एउटा
होइन, प्रहरीले कति भन्यो भने प्रहरीभित्र पनि यस्ता नालायक व्यक्तिहरू हुन्छन् जसले प्रहरी भन्यो क्या।
हेर्नुहोस्, प्रहरीको मन हुँदैन र कस्तो कुरा गर्नुहुन्छ? तपाईँ पनि एउटा पुरुष हुनुहुन्छ, तपाईँको नि मन इच्छा आकाङ्क्षा हुन्छ।
ठिक छ, आफूले आफूलाई कन्ट्रोल गर्न त सिक्नुपर्छ। एउटा मर्यादा पदमा बसिसकेपछि, मर्यादाको जागिर भइसकेपछि उहाँले आफूले आफूलाई कन्ट्रोल, उहाँको भुल बस अब उहाँको मनले कन्ट्रोल गर्न सकेन, त्यो कार्य भयो। तर आएर उहाँको परिवारले अहिलेसम्म केही भन्नुभएको छैन, यता म्यादी प्रहरीको परिवारबाट पनि केही कुरा आएको छैन। अनि हामी यहाँ बसेर वकिल र न्यायाधीश भनेर जज गर्न मिल्छ त? पक्कै पनि मिल्दैन। कानुनको कुरा हो यो। पुलिस प्रशासनले उहाँलाई बोलाएर आफूले के गर्नुपर्छ त्यो अनुसार प्रक्रियामा गइसक्नु भएको छ। अब हामी आएर यस्तो पुलिस उस्तो पुलिस, यस्तो म्यादी आइमा यस्तो हो, सहमतिमा भयो, यो गर्न नहुने थियो, भयो। अब भइसकेपछि के गर्ने त? कि उहाँलाई निलम्बन, उहाँको जागिरबाट निकालिदिने? एउटा त्यही कारणले गर्दा एउटा हेर्नु सम्मान पाइसकेको, जेठ महिनामा सम्मान पाएको मान्छे आज आएर बदनाम हुन पर्यो लेख्यो। यो आफूले आफूलाई कन्ट्रोल गर्न नसकेको नतिजा म चाहिँ यो भन्छु।
होइन, सहमतिमा त सहमतिमै देखेको छ होइन, दुईजना छ, तर फेसहरू रिभिल गरिदिने, सामाजिक सञ्जालमा फैलाइदिने, यस्तो भ्रम गरिदिने।
हजुर हजुर, त्यो पाइँदैन। अर्काको चरित्र, यही चरित्र हत्या भएको कारणले गर्दा किशोर श्रेष्ठ, पत्रकार किशोर श्रेष्ठले चरित्र हत्या गरेकै कारणमा कति दिन, 7 दिन, कति दिन, 5 दिन जेल बस्नुभयो। 5 दिनसम्म मैले भात खाइनँ भन्नु, अर्काको चरित्र हत्या गरुन्जेल चाहिँ भात खानुभयो कि खानु भएन त? अर्काको नङ्ग तस्बिर प्रसारण गरुन्जेल भात खानुभयो कि खानु भएन त? एउटा मान्छेलाई मर्न बाध्य हुन्जेल त्यो बेला भात खानुभयो कि खानु भएन त? आफ्नो परिवारको चाहिँ तपाईँलाई त्यति चिन्ता, तपाईँलाई त्यति त्यति आक्रोश आयो भनेपछि त्यो जुन सुरक्षा कार्की शीर्षा कार्की मर्दा चाहिँ तपाईँलाई पीडा भयो कि भएन त?
श्रीषा कार्की।
कुन कारणले मरेको यो कुरा पनि तपाईँले बिर्सिनु भयो। र अर्काको निजी जिन्दगीमा लिएर आएर चुम्बनको जुन फोटो सार्वजनिक गर्नुभयो त्यो कुरा त्यो औचित्य थियो त? त्यो पनि त औचित्य थिएन नि। कसैको निजी जिन्दगीमा मैले किस खान नपाउनु भन्ने छ र मेरो श्रीमानसँग नि खान सक्छु, बुवासँग नि खान सक्छु, त्यो मेरो नितान्त अधिकारको कुरा हो। मैले संसद भवनमा बसेर या म कतै बसेर सार्वजनिक स्थलमा त्यही पनि ड्युटीभन्दा बाहिर गएर म जहाँ गएर किस गर्न पनि सक्छु र जहाँ गएर ऊ सम्बन्ध राख्न पनि सक्छु नि। यसलाई लिएर आएर सामाजिक सञ्जालमा अरूको चरित्र हत्या गर्न पाइँदैन। त त्यही प्रकारकी होलिस्, त्यही भएर तैँले यस्तो अभिव्यक्ति दिस् भनेर सामाजिक सञ्जालमा गालीको वर्षा आउँछ, म स्वीकार्छु, किनभने यो यथार्थ हो। यथार्थलाई नि सँगाल पुरुष मात्रै सधैँ पीडित हुन्छ नि त। यसमा महिलाले साथ नदिकन पुरुषले मात्रै गएर समातेर बिनु कोइराला कसैले यहाँ टच गर्न 10 चोटि सोचेर टच गर्छ, किनभने आफूले कुनै पनि मनपेट नगरिकन तपाईँले मलाई छुन सक्नुहुन्छ, तपाईँले मलाई छुनलाई 10 चोटि सोच्नुहुन्छ, बुझ्नुभयो नि?
सकिन्न,
मैले त्यही बेलामा तपाईँलाई झिकेर यसरी हाने भने तपाईँले केही गर्न सक्नुहुन्छ? हो, यो सबै महिलाको पनि सहमतिमा भएको कुरा जस्तो लाग्यो मलाई।
सकिन्न। होइन, प्रहरीको बदनाम चाहिँ किन गर्छन् कि प्रहरीले हेर्नु त अहिले प्रहरीको मनोबलको लागु छ।
हेर्नुहोस्, प्रहरी हाम्रो साथी भन्छौँ हामी। काहीँ झगडा सगडा पऱ्यो भने प्रहरी ड्रेसमा लागेको एउटा मान्छे देख्न नपाए त्यो शान्त हुन्छ। प्रहरी हाम्रो साथी पनि हो, तर दुई चारवटा प्रहरीले गर्दा नि प्रहरी प्रशासनै बदनाम भयो, यो गलत हो नि त। त्यसमा पनि कारबाही गर्नुपर्छ भन्ने प्रहरी प्रशासनमा पनि यो चाहिँ एउटा सन्देश पुगोस्।
होइन, मन मिलेर कुनै होटलमा गएर कुनै व्यक्तिहरू बस्छन्, आफ्नो दिन्छन् भने अब यत्रो सामाजिक सञ्जालमा के को तुस थियो र हेर्नुहोस् त उनीहरूलाई
यो हेर्नुहोस्, एउटा मान्छेलाई कन्टेन्ट चाहिएको छ, भ्युज र लाइक चाहिएको छ, भाइरल हुने बाटो चाहिएको छ, र प्रतिशोध नसाटौँ। एउटा त्यहाँको अब त्यहाँ स्थानीय जस्तो लाग्छ मलाई, उहाँहरूले गरेका ती वाक्यहरू, त्यो उहाँहरूले बोलेका ती अपाच्य शब्दहरू के मुख सम्हालेर बसेकी रातभरि सुतेर, सरी मैले यो शब्द बोल्नु हुँदैन थियो, रातभरि चाहिँ त बेडसेर गरेर अहिले आएर मुख छोप्छेस् भने त्यस्ता त्यस्ता अपाच्य शब्द बोल्दा भोलि त्यही ठाउँमा आफ्नो परिवार परेको भए के गर्नुहुन्थ्यो त?
यता हेर तैँले हामीलाई गरेका थिइस् भनेको थियो नि।
तपाईँहरूले यही शब्द बोल्नुहुन्थ्यो, यही शब्द गर्नुहुन्थ्यो? अलिकति सम्हालिनुहोस्, घरमा तपाईँको नि चेलीबेटी होलान्, तपाईँको नि परिवार छ होला।
होइन, उनीहरूको फ्यामिलीमा त केही न केही त हेर्नुहोस् त, अब यस्तो भयो, उसले पनि त्यहाँनिर असही सही साहबले पनि के भन्नुभएको छ भने सही साहबले मेरो परिवार छ, छोराछोरी छन् भनेर भनिरहेको अवस्था छ।
तर
फेसहरू रिभिल नगरिकन हेर्नु न।
हेर्नुहोस्, हो फेस ओपन गरिदिनु हुँदैन थियो र देखाउनु हुँदैन। त्योभन्दा पनि हेर्नुहोस्, आफ्नो परिवार र छोराछोरी छ भन्ने त रहेछ नि मनमा, अनि अर्काको पर, अर्काकी स्वास्नी र अर्काको पर स्त्रीमा कसरी आँखा लाउनु जानुभयो त? यो कुरा चाहिँ किन बिर्सिनु भयो त उहाँले? यो कुरामा पनि प्रश्न छ नि।
छ।
आफ्नो स्वास्नी छोरछोरी छ भन्ने त रहेछ त मनमा, अनि पर स्त्रीमा एकछिनको आवेगलाई रोक्न नसकेर अनि यस्तो ट्रोल बन्नु त यो पनि गलत हो नि। पुलिस प्रशासनमा जागिर खाएर वर्दीको पनि अपमान भएन त? यो कुरा पनि तपाईँले जवाब दिनु पऱ्यो नि। तपाईँको परिवारले तपाईँलाई अब तिनवटा घर बर्बाद हुन्छ, हेर्नुहोस्, म्यादी प्रहरीको बहिनीको घर बर्बाद हुन्छ, उसको घरको परिवार जुन अहिले सही साहबको घरको परिवारको जिन्दगी बर्बाद भयो र उनीहरू दुईजनाको जिन्दगी के गर्ने त अब? ऊ दुईटा मिलेर बस्ने हो, दुईटा परिवार बुझि भएन।
हेर्नु त, हतगडी लाउनु पर्छ यिनीहरूलाई, हतगडी लाएर लिएर जानुपर्छ, यिनीहरूलाई गर्नुपर्छ। माथिबाट मान्छे डाक्छौँ हामी त, यो माथिबाट गर्नुपर्छ। यो खास गरी फसाउनु खोजेको हो कि यसको त खण्डन त अब प्रहरीले गर्ला।
हेर्नुहोस्, खण्डन त अवश्य पनि होटेलवालादेखि लिएर हरेक त्यहाँ सबै भिडियोमा देखिया छ, सबैको अनुहार देखिया छ, सबैसँग सोधपुछ पक्कै पनि गर्नुपर्छ। किनभने हो ठिक छ, प्रहरी प्रशासनले अवैध रूपमा कसैले यौन धन्दा गरेको छ भने त्यो समाउने उहाँहरूको जिम्मेवारी हो, त्यो सुरक्षा दिने ऊ हो। तर एउटा प्रहरी प्रशासनले आफूले त्यही कार्य गर्नलाई अनि राम्रो हो त, त्यो हामीले पत्याइदिनु पर्ने। अनि हामीले त्यो वाउ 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 तपाईँले राम्रो काम गर्नुभयो भन्न मिल्यो त? त्यो पनि मिलेन नि त।
होइन, फेरि जहाँ उसलाई दशा लाग्यो कि दसैँ स्याललाई दशा लाग्यो भने सहर पस्छ भन्थ्यो कि,
हेर्नुहोस् दस, अब त्यही हो, आफूले त्यत्रो सम्मान पाएको मान्छेले एकछिनको आवेगलाई रोक्न नसकेर, एक रातको आवेगलाई रोक्न नसकेर आज आएर छताछुल्लो भयो।
त्यो त त्यो ठाउँमा राख राख पारेछन्। हेर्नु त
त्यो मान सम्मान, त्यो इज्जत प्रतिष्ठा कहाँ गयो?
के होला परिवार हेर्नुहोस् त।
सबै छताछुल्लो भएन।
अब त्यो शिरमा एउटा त्यो त्यहाँका बसेकै एउटा महिलाले चाहिँ पुरै हातहरू यसरी छेकिरहेका छन् होइन, पुरै गरिरहेको छ, मेरो परिवार छ भन्नेको छ।
हजुर,
अब हेर्नुहोस् त अब कस्तो होला, आफ्नो परिवार छ हुँदाहुँदै, आफ्नो श्रीमान हुँदाहुँदै, आफ्नो श्रीमती हुँदाहुँदै एउटा
अब हेर्नुहोस्, अब एउटा कस्तो हो, सबभन्दा बढी चाहिँ पीडा, एउटा पीडा चाहिँ नारीलाई हुन्छ क्या। हामी पुरुषलाई त लोग्ने मान्छे हो जे गर्यो भन्छौँ, हामी सहस्र स्वीकार्छौँ, तर महिला कसैको बेड सेयर गरेपछि त्यो श्रीमानले स्वीकार्छ? पक्कै पनि। हेर्नुहोस्, हामी पुरुष प्रधान देश जस्तो लाग्छ मलाई क्या। अब ती महिलालाई पुरुषले पक्कै पनि स्वीकार्दैन, किनभने बेड सेयर गरिसकेपछि हामी महिला भने नि माटोको भाँडो हो, एकचोटि ऊ भएपछि नि जुठो भएपछि त्यो कहिले पनि माझे नि जाँदैन, चोख्याए पनि जाँदैन।
स्वीकार्दैन।
त्यस्तो सेन्सिटिभ हामी मान्छेले यस्तो कार्य गर्नु चाहिँ अलिकति 10 चोटि 100 चोटि सोच्नुपर्छ त्यो कुरा गर्नलाई। तर हेर्नुहोस् त, यहाँ खुल्ले याम एउटा पदमा म्यादी प्रहरीसम्म भइसकेको मान्छेले यतिसम्म निच गिरेर आफ्नो जिन्दगी नै बर्बाद पारिन्।
होइन, हुन त अब उनीहरूको माया प्रेम पनि हुनसक्छ होइन।
माया प्रेम त थियो, तर घर परिवार छ नि त। माया प्रेम गर्नु छ भने घर परिवारसँग छुट्टिएर बस नि त, माया प्रेम गर, हामीले गर्नु हुँदैन भनेको छैन। तर आफ्नी श्रीमतीलाई धोका दिएर, आफ्नो श्रीमानलाई धोका दिएर माया प्रेम हुन्छ त? त्यो हवसको शिकार, त्यो बासना मात्रै हो।
अनि यो यस्तो घटनाहरू धेरै ठाउँमा भइरहेको छ क्या, धेरै ठाउँमा यसको घटनाहरू आउँछ, कति चाहिँ अब सामाजिक सञ्जालमा आउँछ, कति चाहिँ आउँदैनन्।
हजुर
हुन त अब यहाँ नेताहरूकै तपाईँले देख्नुहुन्छ, माइती घरमा गएर हेर्नुभयो भने तपाईँले नेतै नेताहरूको त्यत्रो गरेर बसेको हुन्छ, कतिले त ज्यानको आहुति दिएर त त्यो देख्नु भएन माथि नै ऊको झुन्डिन मर्न पनि लाग्यो भनेर फाँसी पनि लगाएको देखिन्छ।
देखिन्छ, हजुर त्यही त गएको छ। हजुर
अब सरकारले यस्तो यस्तो परिवार यस्तो व्यक्तिहरूलाई पनि होटलहरू दिनको निम्ति ध्यान पुर्याउनु पर्ने हो कि अब कि त अब उनीहरू सेफली आफूलाई कहाँ सेफ हुन्छु भन्ने हुनुपर्ने हो कि अब म प्रहरी हो को आउँछ र मलाई कसले गर्छ र भनेको हो कि?
ए हेर्नु त, त्यो एउटा अहम र घमण्डले नि मान्छे सिद्धिन्छ। अर्को कुरा कस्तो भने पुलिस प्रशासनको मान्छे त हो नि म भन्ने त्यो घमण्ड पनि थियो होला, मलाई कसले चेक गर्न आउँछ र भन्ने पनि थियो होला। र एउटा होटलमा गइसकेपछि मेरो श्रीमान र म सुतिरहेको ठाउँमा कसैले आएर त्यसरी रेड हाइन ढोका खोल भनेर खोल्ने हिम्मत गर्न पाइयो त? त्यो पनि एउटा गलत भइरहेछ नि त। म र मेरो श्रीमान या मेरो बोयफ्रेन्ड छ, म सँगै सुतिरहेको छु भने ढ्याङढ्याङ गरेर ढोका खोलाउनलाई चाहिँ कसैको पनि अधिकारको कुरा होइन।
होइन, फेरि त्यो प्रहरी होइन, प्रहरी अब प्रहरी नै बसेको छ भनेर त्यहाँ कसले इन्फर्मेसन दियो फेरि होइन त्यहाँनिर।
मन मिलेपछि एकदम नै, एकदम नै यसमा शङ्का छ क्या, फसाउनलाई शङ्का छ पक्कै पनि।
अब फेरि त्यो होटलको साउले हेर्नु न, होटलको साउले गएर ढोका खोलिदिएको छ।
अनि
अब हजुरको यहीँ अब आउनु पऱ्यो भने त मैले त गेटमा खोलेर कि त म्याम म माथि आउन सक्छु के छ भनेर हामीले पर्मिसन लिनुपर्ने हुन्छ।
हो त नि, आउनु पर्यो, हो त नि।
अब यहाँ चाहिँ नियतै त्यस्तो देखिएको अवस्था देखिएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
यो हेर्नुहोस्, मैले त्यही भने अब यहाँ प्रतिशोधको वातावरण देखियो। तैँले हामीलाई यसो गरेका थिइस्, हामीले चाहिँ तँलाई भन्ने तँ त र म नै चलेको छ, मुख देखा मुख देखा भनेको छ, अन्त यहाँ बस भनेको छ।
यता फर्की, यतापट्टि फर्की, यहाँ बस भनेर देखाएको छ नि त, हातगडीले हातगडीले भनेको छ।
होइन, गलत गर्ने मान्छेलाई तँ भन्यो भनेर हाम्रो ऊ अब्जेक्सन होइन। हामीले भन्न खोजेको मुख देखाउनु चाहिँ गलत हो। चरित्र हत्या गर्न कसैको पनि पाइँदैन, चाहे जोसुकै होस्। भोलि गएर म्यादी प्रहरीको बहिनी या जवान यी मान्छेले केही गरे भने, तल माथि केही गरे भने के हुन्छ त? दोष कसले, दोष जिम्मा कसले लिने?
कसको कसले जिम्मा लिने?
यसको जवाब चाहिँ त्यही चाहिँ त्यो जसले भिडियो खिचेर पोस्ट गरेको छ त्यो मान्छे हुनुपर्छ। कसैको ज्यानमाथि र कसैको चरित्र हत्या कसैले गर्छ भने त्यसको जसले गरेको छ, जसले भिडियो पोस्ट गरेको छ त्यो मान्छे जवाबदेही हुनुपर्छ।
अब यो त नियोजित एउटा पाटो त अब छ, प्रहरीले यसको खण्डन गर्ला, निलम्बन गर्ला या बर्खास्त गर्ला, त्यो आफ्नो प्रहरी सङ्गठनको कुरो छ। अब महिलालाई के बित्ला? अब महिला छिन्, अब उसको नि अब श्रीमान होला कि चाहे डिभोर्सै भएको हुनसक्छ, न श्रीमानसँग विमल पनि भएको हुनसक्छ, नत्र त्यत्तिकै कोही बेलुका रात बिताउनुको निम्ति जान त त्यहाँ पक्कै जाँदैनन् होइन, घरमा कति कुरा टिकट मिलाउनु पर्ने हुन्छ, म साथीकोमा जाँदैछु, बर्थडेमा जाँदैछु, पार्टीमा जाँदैछु भन्न पर्ला होइन, त्यहाँनिर धेरै बाधा बिघ्नहरू आउला कि त अब नियोजित त्यो महिलाले पनि नियोजित तरिकाले फसाउन खोजेको, म यहाँ छु आइज भन्न खोजेर मान्छे पक्रिन लगाएको हो होइन।
हजुर हजुर, एकदम नै, एकदम नै,
अब कि त अब त्यहाँ होटलको साहुले आज प्रहरी यहाँ बसेको छ, यहाँनिर गरेको छ, यहाँ आइज बसेको छ, अब कराब झ्याप बार्नुपर्छ भन्ने हो कि आफ्नो अधीनमा भएको, आफ्नो जुन पकडमा भएको ठाउँलाई पनि लगेर त्यहाँनिर तेर्स्याउने काम त त्यहाँको होटलका साहुले पनि गरेका छन् नि।
एकदम नै, एकदम नै ठिक भन्नुभयो, एकदम नै ठिकको प्रश्न उठाउनुभयो।
यसलाई कसरी हेर्नुभएको छ, निहाल्नु भएको छ म्याम?
यहाँ त एकदम नियोजितै जस्तो लागेको छ। प्रहरी आएको कसले जानकारी दियो र लेडिज आएर त्यही रुममा एकै ठाउँमा बसेको छन् भन्ने कसरी थाहा भयो त? यो कुरा चाहिँ एकदम नै नियोजित छ। उहाँको श्रीमान श्रीमती पनि त हुन सक्थ्यो नि। यदि हामी ऊ के अरे साधारण रूपमा हेर्ने हो भने श्रीमान श्रीमती, मेरो श्रीमती भने पनि त हामी पत्याउँथ्यौँ नि, पत्याउँदैन थियौँ।
पठाउँछ।
गर्लफ्रेन्ड भन्ने त पनि थाहा हुँदैन थियो, साथी भन्ने पनि थाहा हुँदैन थियो। त्यो कारणले गर्दा पक्कै पनि नियोजित छ प्रहरीलाई फसाउन कोसिस गरेको। किनभने त्यो प्रहरी प्रशासन इन्चार्ज हुँदा त्यहाँ गरेका कुरा र आफूलाई चित्त नबुझेको कुराले गर्दा त्यहाँ नियोजित रूपमा कहीँ न कहीँबाट फसाउन खोजेको भन्ने देखिएको छ। तर जेसुकै भए पनि प्रहरी वर्दीमा बसेर इन्चार्ज जस्तो भइसकेको मान्छेले एकछिनको आवेग रोक्न नसक्नेको नतिजा हो यो।
अब प्रहरीमा त हुन त अघि हजुरले भने जस्तो महिलामा पनि त्यो किनभने भगवान् ईश्वरले पनि त्यो बनाएको चिज हो होइन, होइन मान्छेको हर्मोन ब्यालेन्सको लागि पनि अब त्यो चिजहरू त्यो चाहिने त्यो स्वाभाविक हो।
एकदम नै हजुर, एकदम
तर के भन्छ नि, आफ्नो धर्म ग्रन्थले भन्छ श्रीमती आफ्नै श्रीमानसँग हुनुपर्छ, श्रीमान आफ्नै श्रीमतीसँग हुनुपर्छ, अरूसँग नाजायज सम्बन्ध जोड्नु हुँदैन, त्यो पाप हो भनेर धर्म र ग्रन्थले सिकाइरहेको हुन्छ।
हुनुपर्छ हजुर, सिकाइरहेछ हजुर।
तर मान्छेको मन हो, मनलाई कन्ट्रोल गर्न नसकेपछि जे पनि हुन्छ, अहिले हजुरले भने जस्तो नतिजा यस्तो आउँछ।
यो नतिजा यही आयो हजुर,
तर यहाँनिर नतिजा आउनुभन्दा नि अब त्यहाँ मन मिलेर गएको कुरा देखिन्छ त्यो होइन, किनभने मन नमिलिकन कोही पनि होइन, त्यो अब त्यो मन नमिलिकन कसैलाई ललाइ फकाए, अहिले हजुरले भने जस्तो औँला चुसेर चक्लेट दिएर लालीपप दिएर त पक्कै त्यहाँ गरे होइन।
एकदम नै। बलात्कार पक्कै पनि भएको होइन, गरिदिएको होइन।
यो कति दिनदेखिको टिकट होला त्यो दुईजना प्रहरी प्रशासनको
अब हामीले सुने अनुसार त उहाँ म्यादीमा हुनुहुन्थ्यो, म्यादी हुँदै भेटघाट भएको, त्यसपछि माया प्रेम बसेर मायाको लास्ट इन्डिङ के त? पूजा गर्नलाई त पक्कै पनि माया गर्दैनन् र कसैलाई माला लाउन मात्रै माया गर्दैनन् र सिन्दुर पोते लाउनलाई मात्रै माया गर्दैन।
माया गर्दैनन्,
कतिको के हिसाब हुन्छ भने मायाको लास्ट इन्डिङ भने सेक्स हो, यसमा दुई मात्रै छैन। भन्दा लाज होला, कति कति गाली आउला र कस्तो कुरा बोले कि एउटा महिला भएर भन्ने होला।
गाली आउला।
लास्ट इन्डिङ के त? तपाईँले लभ गर्नुभएको छ भने लास्ट इन्डिङ के त? तपाईँले पक्कै पनि खोपीको देउता बनाएर पूजा गर्न पनि लाग्नु भएन। र कुनै पनि मान्छेले बिना स्वार्थमा कसैले कसैलाई माया गरेर, त्यो लेडिजको नि कुनै स्वार्थ थियो होला र पुरुषको पनि एउटा हवसको शिकार बनाउने स्वार्थ, मान्छेको स्वार्थ अवश्य पनि लुकेको हुन्छ, यही स्वार्थ पुरा गरेको
अब के होला अब यो प्रहरी प्रशासन उनीहरूको फ्यामिलीहरूमा त अब एकअर्कालाई त यति बेला त सामाजिक सञ्जालमा त तरङ्ग भइसकेको अवस्था छ होइन, मान्छेलाई हेर्नुले भन्दा के देख्ने लाज जस्तो अवस्था पनि भइसकेको छ।
भइसक्यो, लाज भइसक्यो,
अब यहाँनिर कसैले घटना घट्यो, अघि हजुरले भने जस्तो कोही झुन्डेर मर्लान्, अस्ति त्यही ठाउँमा फाला हानेर श्रीमान श्रीमती मरेको अवस्था छ।
त्यही त मरेको छ।
अब त्यस्तो भयो भने कसले जिम्मा लिएला? अब हेर्नुहोस्, जे गरे पनि अब बालेनले जिम्मा लिने यसको पनि
अब जसले पोस्ट गरेको छ त्यसैले। अब यहाँ त त्यही त हो नि, बालेनले गर्दा मऱ्यो, बालेनले गर्दा मैले भने भैँसी भ्याएन भने त बालेनले गर्दा भ्याएन भन्ने हाम्रो नेपाली, हामी नेपाली छौँ भनेपछि यहाँ अब केही भयो भने बालेनले दोष पाउँछ र यहाँ धुमधाम एकदम नै आन्दोलन हुन्छ, किन भन्दा बालेनले गर्दा फलानु यस्तो भयो रे भनेर।
बालेनको पुलिस भन्छ होइन, अघि बालेनको पुलिस, बालेनको प्रहरी
यो सबै दोष र प्रत्यारोप गर्नुभन्दा पनि के हो यथार्थलाई साथ दिउँ र घर परिवारलाई के बितेको होला। हामी सामाजिक सञ्जालमा न्यायाधीश र वकिल नबन्नुहोस्। त्यो घरमा पीडित जसकी श्रीमती छिन् उनलाई कति पीडा भइरहेको होला र उनको श्रीमान जुन म्यादी प्रहरीको श्रीमानलाई कति पीडा भइरहेको होला। यो सामाजिक सञ्जालमा वकिल र न्यायाधीशको काम बन्द गर, अब यो इनफ।
होइन। पछिल्लो समयमा धर्म र सेक्सको विषयमा हुन्छ नि म्याम, धर्म र सेक्सको विषयमा र जातिको विषयमा धेरै यस्तो काण्डहरू निस्किरहेको छन्। दलितहरूलाई नै धेरै, दलितहरू अब निचेको भएर हो कि क्या दलितहरूलाई बलात्कार पनि धेरै मुद्दाहरू दलितकै अवस्थामा हुन्छ। अब जसै तराईतिर जानु भने त पासवानहरूको त्यहाँनिर पासवान भागीरथी जस्तो व्यक्ति, निर्मला जस्तो व्यक्तिहरू शिकार पर्न परिरहेको अवस्था छ होइन। अब यतापट्टि अर्को पाटोहरू भयो भने तपाईँले अब यस्तै परिवेशबाट गुज्रिरहेको अवस्था छ, बिमारी अवस्थाबाट गुज्रिरहेको अवस्था छ होइन।
हजुर
यो सरकारको ध्यान, अब सरकारले अब यो धर्मको नाममा पछिल्लो समयमा घोटाला त्यस्तै भइरहेको छ, एकले अर्कालाई निच्याउने रिच्याउने के के गर्ने अवस्था पनि सिर्जना भइरहेको छ।
हजुर,
अब यो सरकारले कतातिर चाहिँ ध्यान दिने, सरकारलाई अब गइसक्यो यो सरकार कामै छैन भनेर सरकारले एउटा ढब्बा लगाइदिरहेको छन्। अब बालेनको आँखा कतातिर मात्रै पुग्नु, अब यो त जनता पनि सुध्रिन पर्ने हो कि अब बालेन एक्लै सुध्रिएर कानुन बनाइदिएर हुने हो यो?
हेर्नुहोस् कस्तो भने कानुन मात्र के मात्रैको कानुन बनाउने त? हामी जातवाद दुईटा भन्छौँ, तर यहाँ जातीय विवादै गर्छौँ हामी, एकदम नै गर्छौँ।
गर्छौँ।
हेर्नुहोस्, त सानो जाति त ठुलो, हामी भाषणमा चाहिँ दुई जात भन्छौँ, तर हामी व्यवहारमा त्यो उतार्न सकेका छौँ त? आजसम्म उतार्न सकेका छैनौँ नि।
छैन।
ठुल्ठुलो के अरे होटलमा बसेर भाषण गरे जस्तो हुँदैन, तर व्यवहारमा उतार्न सक्नेलाई महान भन्छु म त। र बालेनजीले यो धर्म जात भात यता हेर्ने कि देशको उन्नति प्रगति र देशमा भएको कुराहरूलाई लिने हो, ठिक छ। जातपात भने केही पनि होइन भनेर हामीले अहिलेदेखि होइन बारम्बार आवाज उठाइरहेछौँ। र सानो जात र ठुलो जात, धर्म भनेको एउटै हो। कसैले क्रिस्चियन, कसैले मुस्लिम, कसैले बुद्धिस्ट, कसैले हिन्दू ल्याछन्, तर आफ्नो धर्म सबैलाई प्यारो हुन्छ।
प्यारो छ नि,
अनि 4 जात 36 वर्णको फुलबारीमा बसेको हामी यो जातपातको लिएर आएर दङ्गा गर्ने, धर्म धर्म बिच लडाउनु खोज्ने, अब हुँदा हुँदै शेरबहादुर देउवा म हिन्दू म हिन्दू रे, हामीले हिन्दू भन्ने थाहा नै थियो नि त। पहिला त्यही हिन्दूलाई फाल्ने कोसिस गर्नुभयो, अहिले हिन्दू हिन्दू भनेर पिटाएर पिट्न अलिकति लाज शरम नभएपछि जे गर्दै नि हुन्छ
होइन? लाज पनि लजाउँदो रहेछ क्या म्याम, कहिले काहीँ त लाज पनि लजाउँदो रहेछ। हुन त अब लाज सज्जन मान्छेलाई त लाज हुन्छ नै, अब कुरूप चरित्रहीन अब लाजलाई नै लाज पचेका व्यक्तिहरूलाई त लाज त पक्कै हुने छैन।
हुन्छ, लाजै हुँदैन नि। होइन, इज्जतै नभएपछि इज्जतको जाला भन्ने डर भएन। हामी त इज्जतमा बसेको मान्छे, केही मैले नराम्रो बोलेँ कि मेरो इज्जतमा अलिकति धक्का लाग्छ कि भन्ने हामी त तर्सिन्छौँ, डराउँछौँ, र केही नराम्रो भएदेखि काटिदिनुहोस् आइ पनि भन्छौँ हामी, किनभने हामी त इज्जतमा बसेका मान्छे हो नि त। हामीले गर्दा मेरो परिवार, मेरो समाज, मेरो देश नभाटियोस् भन्ने हामी चाहन्छौँ, तर यहाँ त देशै लुट्न आएलाई के को इज्जत न बेइज्जत
अब हामी अन्तिममा छौँ म्याम। अब अहिले पछिल्लो समयमा यी घटनाहरू जस्तै देविका र राधिकाको घटनाहरू त्यस्तै छ, धर्मभित्र पनि राजनीति भएको त्यस्तै छ। अस्ति मात्रै त्यत्रो सुनसरीमा त्यत्रो धर्मको विषयमा त्यत्रो भयो, बोलबम र मुस्लिमहरूको धर्मको विषयमा त्यस्तै भयो।
भयो।
अब एकले अर्कालाई खुल्याउने, अर्कालाई गर्ने, आन्दोलन गर्ने, आत्मदाह गर्ने, यसो गर्ने उसो गर्ने, कताबाट हुन्छ निम्त्याउने, कताबाट हुन्छ भत्काउने मात्रैतिर लागि परेका छन् कि यसलाई कसरी हेर्नुहुन्छ?
यो भने सबै भने बालेनलाई हानि पुर्याउनलाई र बालेन सरकार गिराउन खेल हो यो। यो खेललाई नेपाली जनताले पूर्ण गर्न दिँदैनन्। नेपाली जनताभन्दा सर्वेसर्वा हामी नै भगवान् छौँ नि। हामी भगवान्ले चुनेर एउटा भगवान् खोपीको देउता भगवान् लिएर आएका छौँ। हाम्रो खोपीकै देउता हामीलाई ठिक लाएर लिएर आएका छौँ। हामीलाई बोल्ने र जथाभावी जे मनलाई बोल्ने त्यो देउता काम नलाएर त खोपीको देउता लिएर आयो नि। तपाईँहरूले खोपी भन्नुहोस्, लोपी भन्नुहोस्, हामीलाई केही फरक पर्दैन। हाम्रो बालेन शाह 5 वर्ष जान्छन्, 5 वर्षमा देशले काया पलट गर्छ। सिङ्गापुर स्विजरल्यान्ड होइन नेपाल बनाएर देखाउँछन् बालेन। हामी ढुक्क छौँ, 3 करोड जनता ढुक्क बनोस्। यो एउटा नेपाली आमा र नेपाली नारीको आवाज हो।
हस्, धन्यवाद म्याम।
हस्।